नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ सिएसआई ट्रक नेपाल। र आज चाहिँ भुमैदेखि काठमाडौँसम्मको सानो भ्लग लिएर आइदिएको छु। कृपया हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र अब भिडियो यसो सुरु गरिदिन्छु। हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ ट्रक नेपाल, सुरन दाई ट्रक भ्लग। र आज एउटा मैले गाडी र फ्याक्ट्रीको बारेमा अलिकति बाटोघाटोको बारेमा पनि जानकारी दिनको लागि चाहिँ सानो भिडियो बनाएर ल्याएको छु, हेरिदिनु होला। मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि बेल आइकन पनि बजाइदिनु होला। तपाईँहरूको माया पायो भने फेरि पनि यस्तै यस्तै भिडियोहरू, अझै राम्रो भिडियोहरू ल्याउन सक्छु, कृपया हेरिदिनु होला। अहिले चाहिँ हाम्रो सायद लोडिङ स्लिप आइसकेको होला, ऊ भाइले पनि बोलाइरहेछ। अब हामी चाहिँ यहाँबाट गाडी स्टार्ट गरेर भित्रतर्फ सर्बोतम भित्रतर्फ जाँदैछौँ। अब सायद साँझसम्म चाहिँ लोडिङ हुन्छ होला। अब हामी कर्पस गेटबाट पनि भित्र छिरिसक्यौँ। पहिला चाहिँ हामी काँटा गर्छौँ, काँटा गरिसकेपछि बल्ल लोडिङ स्लिप दिने ठाउँतिर जान्छन्। यो फ्याक्ट्रीमा चाहिँ सिमेन्टी क्लिङ्कर सबै बन्ने हुनाले चाहिँ एकदम ठुलो पनि छ र गाडीहरू पनि दिनमा लगभग 500-700 गाडी चाहिँ लोड हुन्छ होला क्लिङ्कर सिमेन्ट गरेर। अब काँटामा हाल्दैछौँ, देख्न सक्नुहुन्छ अगाडि यो चुनढुङ्गा, यो चाहिँ यो क्लिङ्कर, अनि त्यो चाहिँ क्लिङ्कर बनाउनको लागि चुनढुङ्गा। गाडीहरू टनक्कै छन्। यो चाहिँ मेरो गाडी लोडिङको लागि एकदम तयारीमा। भाइहरूले चाहिँ लोडिङ स्लिपभित्र दिँदैछन्। गाडीहरू चाहिँ यो गाडीहरू लोड भएर निक्लिसकेको गाडीहरू हुन्। अब भाइलाई चाहिँ त्यहाँ लोडिङ स्लिप दिने ठाउँमा मैले पठाइसकेँ। त्यहाँ लगेर चाहिँ फेरि नम्बर लाउनु पर्छ, नम्बर लगाएपछि मात्रै फेरि लोडिङको क्रम अगाडि बढ्छ। हेर्नु गाडी हेर्नु, ओ my God, गाडी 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 बहुत धेरै गाडी छ। हेर्नु ल गाडी, यही हामी यता लोड गर्न जान्छ। पार्किङ गर्ने पनि ठाउँ नभएर चाहिँ पार्किङ यता पनि अर्को पार्किङ रहेछ। यतातिर सेक्रेटरीले चाहिँ यतातिर घुसाइदिएछ मलाई। यो प्लान चाहिँ के को प्लान हो यो? यो त मलाई पनि थाहा भएन। यो चुनढुङ्गाको प्लान रहेछ। प्लान गाडी चाहिँ अगाडिबाट घुमाएर चाहिँ ल्याएर यहाँ लाइनमा चाहिँ राख्नुपर्ने भयो। हेर्नुहोस् चुनढुङ्गा, ओ my God, यति ठुलो फ्याक्ट्री है यो। होङ्सी मुनिकै होला सायद यो फ्याक्ट्री चाहिँ। गाडी चाहिँ हामीले घुमाइसक्यौँ, लाइनमा लाने एउटा गाडी पनि उताबाट आउँदैछ। अहिले चाहिँ 6:30 भइसकेको छ साँझको। हाम्रो पनि गाडी लोडिङमा लागिसकेको छ। यो चाहिँ लोडिङ पोइन्ट। अनि यो गाडी चाहिँ हाम्रो, अब म पछाडिपट्टिबाट देखाउँछु, लोडिङ पोइन्ट देखाउँछु। यो चाहिँ हाम्रो गाडी, यो चाहिँ लोडिङ ओपिसीको, उता तिनवटा चाहिँ ओपिसीको, अनि बाँकी रहेको हाम्रो यता दुईवटा चाहिँ पिपिसीको। अब म लोडिङ पोइन्टतिर जाँदैछु। सर्बोतम सिमेन्ट फ्याक्ट्रीको लोडिङ पोइन्ट चाहिँ यो छ, अहिलेको डिजिटल लोडिङ पोइन्ट। अनि यो चाहिँ हाम्रो गाडी लोडिङ भइरहेको छ। हाम्रो चाहिँ लास्टमा आएर चाहिँ काठमाडौँको माल क्यान्सल भएर चाहिँ आफ्नै घरको माल लोडिङ गर्न लागेको छ। आज लोड गरेर चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अब लोड गरेर हामी घरतर्फ लाग्छौँ। काठमाडौँको भिडियो ल्याउँछु भनेर तपाईँहरूलाई मैले भनिसकेको थिएँ, तर सरी होइन, लास्टमा आएर चाहिँ टपिकै चेन्ज भयो। केही छैन, नेक्स्ट भिडियोमा चाहिँ मैले भैरवा टु काठमाडौँको राम्रो भिडियो लिएर आइहाल्छु। यो हाम्रो बिपिसीको चाहिँ यो दुईवटा लोडिङ पोइन्ट चाहिँ बिपिसी, त्यसपछि यस्तै पुरै माथिबाट यसरी आउँछ। अनि यहाँबाट उतापट्टिको दुईवटा तिनवटा दुईवटा चाहिँ ओपिसी। अब केही मिनटमा नै हाम्रो गाडी लोड भइहाल्छ। एउटा गाडी लोड गर्नको लागि ओन्ली 15 मिनट, 15 मिनटमा एउटा गाडी लोड भइसक्छ। तर हाम्रो चाहिँ अलिकति ओभरलोड भएको कारणले 600 बोरा भएको कारणले चाहिँ थोरै ढिलो भएको, न त 15 मिनटमा हाम्रो पुरै गाडी लोड भइसक्छ। यो चाहिँ मेरो गाडीको अलिकति लुक्स है। यो चाहिँ राजा रानीको फोटो चाहिँ मलाई एकदम एकदम मन परेर चाहिँ मैले पेन्ट नहानिकन यसमा राजा रानीको फोटो टाँसेँ। कस्तो छ गाडीको लुक्स बारे पनि अलिअलि भनिदिनु होला होइन। यो हो मेरो गाडी नम्बर चाहिँ 5750 होइन। अनि मेरो अलिकति भित्रको लुक्स पनि हेर्नु होला। यो चाहिँ मेरो गाडीभित्रको लुक्स हो होइन। रह्यो भाइले चाहिँ डेन्जर तरिकाले सजाएको छन्। मैले चाहिँ यस्तो धेरै नहालौँ नहालौँ भनेको, र भाइले चाहिँ अलि धेरै नै फोर्स गरेको भएर चाहिँ अस्ति मात्रै हालेको। मेरो गाडी निक्लेको चाहिँ मात्र 2 मन्थ, 2 महिना मात्रै भएको छ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री प्लान्टको माथिल्लो फ्लोर है। सब गाडीहरू लोडिङको लागि रेडी। हाम्रो चाहिँ ओभरलोड भएको कारणले चाहिँ लोडिङ गर्न अलिकति अवरुद्ध भएछ, त्यही भएर मेसिन रोकाएर चाहिँ लेबरहरूले मिलाउँदैछन्। अब लास्ट चल्ने। हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरूले हेर्दै हुनुहुन्छ ट्रक नेपाल। र अहिले चाहिँ हामी काठमाडौँको यात्रामा हिँडिरहेका छौँ। अनि अब फाइनल उकालो यो काठमाडौँको। यहाँबाट काठमाडौँ भ्याली आएपछि फेरि यो गाडी नै गाडी, जामै जाम, यस्तै त हो नि। यो चाहिँ नागढुङ्गाको फाइनल उकालो हो, एकदम उकालो छ होइन। यहाँ चाहिँ प्रायः जस्तो गाडीहरू धेरै जस्तो बिग्रिन्छ, किनभने अब अलि प्रेसर गर्नुपर्ने हुन्छ। प्रेसर गर्दाखेरि अब त्यस्तै त हो, यहाँ चाहिँ गाडी बिग्रिने एकदम सम्भावना। हाम्रो यो नेपाल भारत मैत्री बस सेवा होइन, हाम्रो सरहरू चाहिँ रङ साइडबाट ओभरटेक हानिरहेछ। हतार हुन्छ नि त, यहाँहरू एम्बुलेन्स भन्दा नि हतार हो। हिजो त्यस्तै हतार गर्दाखेरि कार कुच्चियो, साथीको गाडीको साइडबाट कार साइडबाट हतार गरेर आइदियो रङ साइडबाट, त्यहाँबाट कार कुच्चियो। के गर्ने, यस्तै छ। अब नेपालमा नियम भन्ने कुरो त नियममै मात्र सीमित छ। जताबाट आएर ठोके पनि अब सानो गाडी माथि नै हो, सानो गाडीलाई तिर्दिनै पर्यो, ऊ पीडितै भयो। अब हाम्रो ठुलो गाडी हिरो, जसरी पनि हिरै हो, त्यस्तो छ अब नेपालको अवस्था चाहिँ। त्यही भएर चाहिँ ठुलो गाडी हामीहरूलाई चाहिँ एकदम जोगिएर हिँड्न पर्ने। जे गर्दा पनि यताबाट बाइक आयो कि उताबाट कार आयो कि जे गर्दा पनि आफूभन्दा सानोले छोयो कि त बस सिद्धियो। नेपालको नियम कहिले सुध्रेला र हामीले पनि केही आश्वासन राहत होइन, तेरो गल्ती छ है भन्न पाउने। अब उसले आएर ठोक्यो, बस हातमा हात समाउने बस्ने, केही बोल्न भएन, जसरी पनि तिर्ने ट्रकले नै हो। हाम्रो यहाँ बहिनीहरू चाहिँ कलेज जानलाई रेडी। हामी चाहिँ तलको नजरा यहाँबाट पनि देखिन्छ तल घाटको खोला मार्बलको नजरा हो। फाइनली अहिले चाहिँ गाइज हामी नागढुङ्गा डाँडोमा आइसक्यौँ। अब यहाँ चाहिँ भव्य चेकिङ हुन्छ, ट्रकभन्दा पनि बसको चाहिँ एकदम भव्य चेकिङ। यो चेकिङ सकेर पछि बल्ल हामी काठमाडौँ भ्याली इन्ट्री। अब चाहिँ यहाँ चाहिँ चेकिङ कार्य सुरु भइरहेछ। बसहरूलाई देख्नुभएको छ, यस्तो चेक गर्छ, पुरै डिक्की सिक्की खोलाएर होइन, पुरैसँगले चाहिँ चेक गर्छन्। अब हाम्रो गाडीको चाहिँ इन्ट्री मात्रै गर्छ यहाँबाट। डन्डी 21 हेर्नु न। अब मामाले चाहिँ कति छ के छ भन्दै थियो, ल 21 भन्दै त हाँस्छ मलाई। फाइनली गाइज हामी चाहिँ अहिले नागढुङ्गा डाँडाबाट अब ओह्रालो मोबाइलतर्फ लागिसक्यौँ। यहाँबाट अब भ्याली सुरु भयो। अफिस टाइम पनि ट्याक्क कति 10 बज्न लागिहाल्यो। अफिस टाइम पनि लगभग सुरु भइसक्यो। र जामको त कुरै नगर्नु, अहिले जाम कति पर्छ भन्ने कुरो अहिले तपाईँ आफैले प्रत्यक्ष देखिहाल्नुहुन्छ। र अलिकति चाहिँ यताको भ्युजहरू हेरौँ न। यो चाहिँ अब सानो गाडीहरूको पार्किङ। यताको अलिकति रमाइलो भ्युजहरू देखाइदिउँ भाइ।
मर्निङ। मैले चाहिँ हिजो काठमाडौँबाट फर्किँदाको चाहिँ भिडियो बनाउन पाएन, किनभने भाइलाई पनि अलिक सन्चो थिएन अनि क्यामेरा सुहाउने मान्छे पनि भएन कि, त्यही भएर चाहिँ मैले भिडियो पनि बनाउन पाएन। अहिले चाहिँ बिहान चाहिँ जस्तो भए पनि समाएर भए पनि बनाउँछु भनेर चाहिँ बनाउन थाल्छु। अनि हामी चाहिँ अहिले चोरमारा पुग्न लागिसक्यौँ। हाम्रो गाडी लोड अब चाहिँ नि बालुवा लोड आरू खोलाबाट लोड गर्ने हो। यहाँबाट बालुवा लोड गरेर फेरि जहाँ से आया वहीँ वापस भन्छन् नि, त्यस्तै हाम्रो आफ्नै बालुवा पनि आफ्नै टिमको छ। बिहान बिहान मौसम पनि चिसो छ होइन, कुहिरो पनि हल्का फुल्की कुहिरो पनि लाग्छ, घाम लाग्ने पनि कुरै भएन। 8:30 भइसक्यो बिहानको। आज सरकारी गाडीहरू धेरै देखिरहन्। के छ सरकारी गाडीको नि टुर भिजन भएछ क्या हो जस्तो लाग्यो हाम्रो। अनि हामी चाहिँ चारवटा गाडी सँगै गएको थियो, तिनवटा गाडी चाहिँ पछाडि छ, म चाहिँ बालुवा हाल्छु भनेर अगाडि अगाडि हिँडेँ हो। एउटा गाडी चाहिँ पछाडि छ, हरन बजाइरहेको छ। बाहिर यति जाडो छ कि बाहिर निक्लिन पनि झन् भन्दा झन् कुहिरो लागिसक्यो। अब पुस महिना हो होइन, पुस र माघमा त अलि जाडो हुने भनेको यहाँबाट त अलिकति तल भइहाल्छ। हाम्रो हिजोसम्मको क्यामेराम्यान भाइ चाहिँ उहाँ हो, हाई गर्दा नि ब्रो। र यहाँ चाहिँ 4 लाइन बाटोको लागि 6 लाइन नै भनौँ, 4 लाइन कोही 6 लाइन काम चाहिँ तीव्र गतिमा बढिरहेको छ होइन। अब लगभग 1-2 वर्षमा 2 वर्षभित्रमा त कम्प्लिटै हुन्छ होला सायद। यहाँबाट त सर वान वे होइन। यहाँ पनि काम सुरु भइरहेको रहेछ। माछीलाई खोलीको ल्याउ निकाल्छ तिमीलाई कलेजी छौ। सो गाइज हामीले नास्ता पनि खाइएको छैन। बिहान 4 बजी उठेर हिँडेको, बिहान चाहिँ यसो निद्रा लाग्छ भनेर चाहिँ पाएँ। चिया खाएर हिँडेको, त्यहाँदेखि चाहिँ हामीले केही खाएको छैन। लोड गर्ने बेला चाहिँ नास्ता खाएर दौड्नेतिर गएर खाना खानु पर्ला। सो गाइज हामी चाहिँ अहिले चोरमारा आइसक्यौँ। यहाँ चाहिँ एउटा शिव मन्दिर यहाँ पनि छ, मध्यबिन्दु कैलाश्वर शिव मन्दिर रहेछ। यो चोरमारा बजार यहाँबाट चाहिँ बिहान लाइटको देखिँदो रहेछ होइन। खासै ठुलो बजार त छैन, तैपनि जङ्गल कटेर आउँदाखेरि चाहिँ एकदम ठुलै जस्तो। यो चोरमाराको बजार।
आएको छ।
यो हाम्रो न्यू ब्लग।
यो गाइस, यो चाहिँ हाम्रो डल, बेबी डल होइन, हेलो बेबी डल। सुन साइली, म त तिम्रै घर पर्छु।
ब्लग दाइको
हेलो हजुर, हेलो हेलो।
नमस्कार। पुरा घाँस सास पुरा।
सबैतिर
ओहो, यो
ओ इन्डियन गाडीले ओभरटेक गर नि त।
त्यो देखा। भिडियो बनाऊँ कि के गर्नु?
ला जाँतो आयो जस्तो छ।
जस्तै छ गाइस। यहाँ जङ्गल बाटो छ।
गाडीको बारेमा
भन्नुहोस् दाजु।
गाडीको बारेमा चाहिँ भिडियो चाहिँ अलिकति ल्याउनु पर्ने गाडीको बारेमा।
टिकटक।
हाम्रो मामली खलक फेरि यहाँ चेकिङको लागि आउनु भएको रहेछन्, त्यसले गर्दा चाहिँ पुरा जाम। ल भाइ, मामालाई यसो कागज पनि देखाइदिनु पऱ्यो, कागजपत्र रेडी गराऊ, फेरि मामा रिसाउलान् होइन। ल यो गाडी गाडी पनि चेक गरेर चेक जाँच गराएर हिँड्यो। अब हामी 10 मिनटमा वीरेश्वर पुगिन्छ। यहाँको चाहिँ अलिकति भ्युजहरू हजुरहरूलाई देखाउँछु।
दियो दियो दियो।
सो गाइज, हामी चाहिँ फाइनली यहाँ क्रेसरमा आइसक्यो होइन। यही बालुवा हामीले लोड गर्ने अनि धोको एकदम शुद्ध। अब म चाहिँ बालुवाको बिल्टी काट्न जाँदैछु। यो चाहिँ हाम्रो आरुङ खोलादेखि 2 किलोमिटरभित्र गायत्री क्रेसर होइन, गायत्री प्रशोधन चाहिँ हाम्रो दाइ हुनुहुन्छ। यो गाइज अब लक्ष्मी सप्लायरमा हाम्रो भइसक्यो। यहाँबाट अब हाम्रो गाडी पनि लोडिङ सुरु भइसकेछ। यो चाहिँ पुरै आरुङ खोलाको फाँट है। त्यो अगाडिको चाहिँ महाराजा क्रेसर। अनि हाम्रो चाहिँ गुरुजी हुनुहुन्छ यहाँ। त्यहाँ चाहिँ अर्को गाडी आएर बसिरहेको छ। अनि हाम्रो सरले चाहिँ पुरा पटुवा गर्दै हुनुहुन्छ। आउँछ गुड। यो गाडी चाहिँ गिटी लिन आएर रहेछ। फाइनली हाम्रो अब लोडिङ पनि सुरु भइसकेको छ। पुरै अलि यता, अलि यता, अझ यता। फाइनली गाइज, अहिले चाहिँ हामी घर आइसक्यो। गाडी चाहिँ बालुवा लिएर आएर गाडी खाली गर्न राखेर म चाहिँ घर आइसकेको छु। अहिलेलाई चाहिँ भिडियो यहीँ समाप्त गर्छु होइन। अब मन परेमा लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। फेरि पनि योभन्दा राम्रो राम्रो भिडियो म तपाईँहरूसँग ल्याउने नै छु। भिडियो हेरिदिनु होला। Okay, bye bye.